ओम हरि ओम श्री राधे। ओम कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहरं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। भवां भवानी सहितं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवान को
जय हो।
सच्चिदानंद भगवान को श्रीमद् भागवत महापुराण को यज्ञ नारायण भगवान को हर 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 महादेव शम्भो।
जय हो। जय हो। जय हो।
हाम्रा कर्ता परिवारहरू कृपया छिटोभन्दा छिटो यज्ञ मण्डपमा पालिदिनु होला। मैले कर्ता परिवारलाई देखेको छैन। कृपया सम्पूर्ण कर्ता परिवारजनहरू, कथा प्रारम्भ भइसकेको छ, छिटोभन्दा छिटो यज्ञ मण्डपको अगाडि प्राङ्गणमा आएर बस्दिनु होला। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
परम आदरणीय परम पूजनीय प्रातस्मरणीय श्री सद्गुरुदेव भगवानको चरणमा नमन गर्दै हाम्रो यस श्रीमद् भागवत सप्ताह पितृमुक्ति ज्ञान महायज्ञमा वर्णित भएर बस्नुभएका यज्ञका गणेश, यसै गरेर यज्ञ आचार्यको रूपमा वर्णित भएर बस्नुभएका आदरणीय पण्डित, यस घरका पुरोहित आदरणीय गुरु शिव आचार्य गुरुज्यू एवं कृष्ण प्रसाद रिजाल गुरुज्यू लगायत यज्ञमा वर्णित भएर बस्नुभएका सम्पूर्ण विद्वत गुरुवर्गहरू, भजनको माध्यमबाट सुमधुर भक्ति संगीत गाएर भक्तजनहरूलाई अत्यन्तै आनन्दित तुल्याउनु हुने राष्ट्रिय भजन गायक हरिप्रसाद शर्माज्यू लगायत सम्पूर्ण कलाकार साथीहरू, सापकोटा परिवारजनको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न स्थानबाट आफ्नो घरको कामलाई एकातिर पन्छाएर भगवानका चरित्रहरू कथामृतहरू श्रवण गर्नको लागि पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरेर आफ्ना स्वर्गीय पितृहरूको सद्गतिको कामना गर्दै स्वर्गीय बुबा आमा लगायत समस्त पितृहरूको सद्गतिको कामना, भगवानको दिव्यधाम प्राप्ति होस् भन्ने कामना गर्दै आफ्नो घरमा यो 7 दिनसम्मको श्रीमद् भागवत सप्ताह पितृयज्ञ आयोजना गर्नुहुने मूल आयोजक आदरणीय दाजु नारायण प्रसाद सापकोटा, उहाँकी धर्मपत्नी जमुना सापकोटा, यसै गरेर गोपाल प्रसाद सापकोटा, राधिका सापकोटा, दयाराम सापकोटा, दुर्गा देवी सापकोटा, छोरा बुहारीहरू सन्तोष सापकोटा, उषा सापकोटा, सन्दीप, सन्देश, समीप, सम्झना, सानवी सापकोटा, यसै गरेर दिदी बहिनीहरू लक्ष्मी कणेल, उजेली कणेल, माइलो बुबा मोतीलाल सापकोटा, देउकली सापकोटा, कान्छो बुबा टुलकाराम सापकोटा, छोरा बुहारीहरू होमनाथ उजेली, जितेन्द्र सापकोटा, रूपा सापकोटा, नारायण सापकोटा, डिला सापकोटा, धनपति सापकोटा, चन्द्र सापकोटा, ठाकुर सापकोटा, विष्णु सापकोटा, दिदी बहिनीहरू गौमती कणेल, छोरीहरू मैना सुवेदी, राधिका कणेल, मैना कणेल, हरिकला सुवेदी, गोमा कणेल, नाति नातिनाहरू दीपक, मीना, अर्जुन, अनिल, गणेश, गोकुल, आरव, दीप्सन, बसन्त, शिशिर, अनिल, आयुषा, अजिता, अनिशा, दीक्षा, दीपा, मनिषा, मन्जु लगायत सम्पूर्ण सापकोटा परिवारजनहरूले जुन आफ्ना स्वर्गीय पितृहरूको सद्गतिको कामना, उहाँहरूको भगवानको दिव्यधाम उत्तम लोकपद प्राप्ति होस् भन्ने कामना गर्दै यो जुन भागवतको आयोजना गर्नुभयो, हामीहरू श्रवण गर्दै गर्दै आज यज्ञको छैटौं दिवसमा आइपुगेका छौं। छैटौं दिवसमा पनि बिहानबाट नित्यकर्म पूजा अर्चना, श्रीमद् भागवतको पाठ पारायण अनि मध्याह्नकालीन सत्रमा विश्राम गरेर मध्याह्नकालीन सत्र पछाडि पुनः भगवानका अमृतमय कथाहरू लिएर पुनः उपस्थित भइसकेका छौं। आउनुहोस्, आजको कथामा प्रवेश गर्नुभन्दा पूर्व भगवान गणेशको चरणमा भजनको माध्यमबाट नमन गर्नेछौँ अनि पुनः आजको कथामा प्रवेश गर्नेछौँ। जय बोलो सच्चिदानन्द भगवान को, यज्ञ नारायण भगवान को
जय हो।
हरि श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः।
सबैजनाले ताली सेवा गरिदिनु होला। जय हो।
सिद्धिविनायक भगवानको हरि नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय हो। हे नारायण नारायण भज परानी, यो जीवन
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि
जय बोलो लक्ष्मी नारायण भगवानको। हरि नमः शिवाय नमः शिवाय, हाम्रो त को छ र हजुर शिवाय। नमः शिवाय नमः शिवाय, हाम्रो त को छ र हजुर शिवाय।
नमः शिवाय नमः शिवाय, हाम्रो को छ र हजुर शिवाय। नमः शिवाय नमः शिवाय, हाम्रो को छ र हजुर शिवाय। नमः शिवाय नमः शिवाय, हाम्रो को छ र हजुर शिवाय। नमः शिवाय नमः शिवाय, हाम्रो को छ र हजुर शिवाय।
जय बोलो सच्चिदानन्द भगवानको।
जय
ल अब भने सबैजना बस्दिनु होला। अब हामीहरू भागवतको माध्यमबाट दिव्य कथामृतहरू श्रवण गर्दै गर्दै जानेछौँ। जय बोलो सच्चिदानन्द भगवानको। ल आज यति नै हो, पछाडि अरू कोही हुनुहुन्छ?
जय हो।
सबै आएर व्यवस्थित भएर बस्दिनुहोस् है। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
हिजोको सत्रमा श्रीमद् भागवतको माध्यमबाट भगवान कृष्णको अवतार भयो। वसुदेव र देवकीको माध्यमबाट भगवान श्रीकृष्ण अष्टम गर्भ बनेर जब अवतार धारण गर्नुभयो, भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र हर्षण योग बुधबार रात्रिको ठिक 12 बजे भगवान श्रीकृष्णले वसुदेव र देवकीको माध्यमबाट अवतार धारण गर्नुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय हो।
हरि जन्म लिनु भो, जन्म लिनु भो मथुराको कारागारमा श्री हरिले। जन्म लिनु भो, जन्म लिनु भो मथुराको कारागारमा श्री हरिले। जन्म लिनु भो, जन्म लिनु भो मथुराको कारागारमा श्री हरिले।
हरिहर भगवान को अब भगवान श्री कृष्णले जब अवतार धारण गरेर आउनुभयो, वसुदेवले टोकरीमा राख्नुभयो।
जय हो।
प्रसंग बुझ्नु होला, आनन्दले बुझ्दै जानुभयो भने यो कथा बुझिन्छ। यदि सुरुमा ध्यान दिनु भएन भने कथा बुझिँदैन है। जय बोलो सच्चिदानन्द भगवानको भगवानले अवतार धारण गरिसकेपछि वसुदेवले टोकरीमा राख्नुभयो।
जय हो।
टोकरीमा राखेर सिधै गोकुलमा जानुभयो। गोकुलमा एउटी कन्याको जन्म भएको थियो। जुन हिजोको कथा स्मरण गर्नुभयो भने हजुरले बुझ्नुहुन्छ। स्वयं भगवान कृष्णले भगवतीलाई सारा वृत्तान्त पहिले भनिसक्नु भएको थियो। म वसुदेव र देवकीको कोखबाट अष्टम गर्भ बनेर आउँछु भगवती, तिमी कन्या बनेर उत्पत्ति हुनु। अनि यताबाट मेरो पिताले टोकरीमा राखेर गोकुलमा लिएर आउनुहुन्छ, अनि तिमीलाई टोकरीमा राखेर पुनः मथुरामा आउने बेलामा तिमी कंसको हातबाट छुटेर भविष्यवाणी गरिदिनु भनेर सारा वृत्तान्त भगवानले सिकाउनु भएको थियो। त्यही अनुरूप वसुदेवले भगवान कृष्णलाई गोकुलमा लिएर जानुभयो, त्यहाँबाट कन्या लिएर आउनुभयो। भगवान गोकुलमा जाँदा हो हल्ला भएन, त्यहाँ कसैले पनि हल्ला गरेनन्। तर वसुदेवले मथुरामा जब उताबाट गोकुलबाट कन्यालाई लिएर आउनुभयो, कन्यालाई लिएर आइसकेपछि जताततै हल्ला भयो। कन्या रोदन गर्न थालिन्, चिच्याउन थालिन्। अब त यति भइसकेपछि जताततै हल्ला भयो, कंसासुर आए, अब मैले मारिदिन्छु भनेर जब अष्टम गर्भलाई गएर च्याप्प समातेका थिए, अनि यसो दृष्टि लगाएर हेरे, हेर्दाखेरि त अष्टम गर्भ छोराको ठाउँमा छोरी पाए। किनभने आकाशवाणीले भनेको थियो छोरा हुन्छ भनेर, तर कंसासुरले देखे यो त छोरी रहेछ भन्ने खालको भावना भयो। अनि गएर आफ्नै बहिनीलाई माफी माग्छन्, हे बहिनी मलाई माफ गर, किनभने देवताहरू पनि झुट बोल्दा रहेछन् भन्ने कुरा मलाई थाहा थिएन। उति बेला जब तिम्रो विवाह भयो, विवाह हुने बेलामा देवताहरूले आकाशवाणी गरेका थिए, अरे मूर्ख कंस, तैँले जुन बहिनीको विधिवत रूपमा विवाह सम्पन्न गरिदिँदैछस्, उसैको अष्टम गर्भले तँलाई मार्छ र अष्टम गर्भ छोरा हुनेछ भनिएको थियो। त्यही भएर हेर बहिनी, मैले मृत्युको डरले तिम्रा जन्मे जतिका सन्तानलाई मार्दै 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 गएँ, तर आज अष्टम गर्भ छोरा हुनुपर्ने ठाउँमा मैले छोरी पाएको छु, यसलाई पनि अब मैले छोड्नेवाला छैन भनेर कंसासुरले उचालेर जब ढुङ्गामा पछार्न खोजेको थियो, आज उनी त भगवती थिइन्, शक्ति थिइन्, कंसको हातबाट छुटेर आकाश मण्डलमा गइन् अनि आकाशवाणी गरिदिन्छन्, अरे मूर्ख, किं मया हतया मन्द जाता खलु तवं तकृत यत्र को वा पूर्व शत्रुर् माहिंसी कृपणं वृथा। अरे मूर्ख कंस, तैँले मलाई किन मार्छस्? तँलाई मार्नेवाला त जन्म धारण गरेर कहीँ गइसक्यो। भगवतीले भनिदिनु भयो आकाशबाट, अरे मूर्ख, तँलाई मार्नेवाला शत्रु त यहाँ जन्म लिएर कतै गइसक्यो। अब कंसासुरले भन्छ, हे भगवती, ए मलाई भनिदेऊ न मेरो शत्रु कहाँ गयो। भगवतीले भन्नुहुन्छ, पुरै जन्मपत्री वर्णन गर्नेवाली म छैन, पुरै जन्मपत्री मैले तँलाई भन्दिन्न, तर तेरो शत्रुले जन्म लिएर कहीँ गइसकेको छ, तैँले आफ्नो शत्रुलाई आफै खोजेर मार। अब त भगवती अन्तर्ध्यान हुनुभयो। अब त कंसासुरलाई यति डर हुन थाल्यो, यति भय हुन थाल्यो, कतै कालो चिज देख्नै नहुने। ल हेर्नुहोस्, यदि दाल खाने बेलामा कालो जिरा देख्यो भने कतै कृष्ण त आएन भनेर दालै फालिदिँदो रहेछ। आगाको अँगार देख्नै नहुने, किनभने कृष्ण कालो हुन्छ भनेको थियो नि त, कालो चिज देख्नै नहुने। हजुर, यस्तो खालको भक्ति, यस्तो खालको भावना आज कंसासुरलाई भयो। अब त उसले निर्णय गरिदियो। कंसासुरले के भन्यो त भन्दा, जाओ सेवको, एक महिनाभित्रमा जति पनि बच्चाहरूको जन्म भएको छ, एक महिनाभित्र जन्मेका बच्चाहरूलाई गएर घर घरमा पसेर मारिदेऊ। एक महिनाभित्र जन्मेका बच्चालाई घर घरमै पसेर मारिदेऊ। सबैलाई मार्दै मार्दै गयो भने त्यो अष्टम गर्भ पनि पक्कै पनि पर्छ, अनि त्यो मरेर गयो भने बल्ल मलाई ढुक्क हुन्छ। ल हेर्नुहोस्, भगवानलाई त यति दुःख भयो हजुर, हामी त मानव हौँ होइन, हामीलाई दुःख भयो दुःख भयो भन्छौँ नि। स्वयं भगवान कृष्णलाई कति दुःख भयो हेर्नुहोस् त। जेलमा गएर जन्म लिनुपर्ने, अनि जन्मेपछि जन्मदाको दिनबाटै अरूले होइन आफ्नै मामाले मार्नको लागि षड्यन्त्र गर्नु। एक महिनाभित्र जति पनि बच्चा जन्मेका छन्, जाओ गएर घर घरमा पसेर मारिद्याऊ भनिसकेपछि त्यही बेलामा पुतना नाम गरेकी राक्षसनी आई। पुतना नाम गरेकी राक्षसनीले आएर भन्छे, हे कंसासुर महाराज, त्यो बालकलाई मार्नको लागि मलाई जिम्मा दिनुहोस्, मैले गएर त्यो बच्चालाई मारिदिन्छु। अब पुतनाको शरीर कस्तो छ त भन्दा विकराल भयङ्कर ठुलो शरीर छ। अब पुतनालाई कसैले टाढैबाट देखे भने पनि मान्छे भाग्छन्, त्यति ठुलो शरीर देख्दै राक्षसनी खालकी, स्वभाव पनि राक्षस स्वभावको, शरीर देख्दै डर लाग्दो। अनि कंसासुरले भन्छन्, पुतना तिम्रो त शरीर देख्दा बित्तिकै मान्छे डराउँछन्, तिमी कसैको घरको ढोकाभित्र छिर्नै सक्दैनौ, त्यत्रो शरीर छ, अनि तिमीले गएर त्यो बच्चालाई कसरी मार्छौ भनेर भनिसकेपछि पुतना नाम गरेकी राक्षसले भन्छे, मैले मेरो शरीरलाई यति सुन्दर श्रृङ्गार गर्छु नि, मैले शरीरलाई श्रृङ्गार गरेँ भने, मेकअप गरेँ भने म स्वर्गकी अप्सरा भन्दा पनि राम्री बन्छु। ल हेर्नुहोस्, मेकअपको कमाल के हजुर। आज भोलि त 75 वर्षका बुढीहरू पनि त्यो के के दल्न थाल्यो भने 16 वर्षका युवती गएर मुख धोयो फेरि कति ठाउँमा चाउरी परिरहेछ थाहा हुँदैन। जय बोलो सच्चिदानन्द भगवानको यज्ञ नारायण भगवानको।
जय हो, जय हो।
अब त पुतना नाम गरेकी राक्षसले भन्छे, मैले मेरो शरीरलाई यति राम्रो श्रृङ्गार गर्छु, मलाई राक्षसले कसैले भन्दैन, मलाई देख्नेवाला व्यक्तिले लक्ष्मी मान्ने छन्, भगवती मान्ने छन्, दुर्गा मान्ने छन्। भनिसकेपछि ल हुन्छ, तिमी त्यस्तो शरीरलाई श्रृङ्गार गर्छौ र योजनाबद्ध भएर तिमीले गएर त्यो बच्चालाई मारिदिन्छौ भने ल मैले तिमीलाई जिम्मा दिएँ, त्यो बच्चा मारिदेऊ भनेर कंसासुरले जब पुतना नाम गरेकी राक्षसनीलाई जिम्मा प्रदान गरे। अब पुतना नाम गरेकी राक्षसले यस्तो श्रृङ्गार गरिन्, त्यो राक्षसले श्रृङ्गार गर्दाखेरि देख्नेवाला व्यक्तिले राक्षसनीलाई कसैले भनेनन्, ओहो यो त स्वर्गबाट आएकी लक्ष्मी हो, यो त अप्सरा हो। सारा मान्छेहरू झुक्किन थाले। अब पुतनाले पनि योजना बनाई, अब मार्ने कसरी त भन्दा अब म यहाँबाट गोकुलको त्यो गाउँमा जान्छु। अब त्यो ठाउँमा हजुरहरू जानुभएको छ भने यी कथा सुन्न यति आनन्द आउँछ हेर्नुहोस्। अब वृन्दावन भनेको कहाँ हो, मथुरा भनेको कहाँ हो, गोकुल भनेको कहाँ हो, हजुरले थाहा पाउनुभयो भने यो कथा आनन्दले बुझिन्छ कि मथुरा भनेको सहर हो, बजार हो। मथुराबाट 9 किलोमिटरमा वृन्दावन पर्छ। मथुराको बजारबाट 9 किलोमिटरमा वृन्दावनको गाउँ आउँछ। अनि मथुरा भनेको बजार भयो, बीचमा नदी बगेकी छन्, यमुना नदी बगेकी छन्। अनि पारिपट्टिको गाउँलाई चाहिँ गोकुल भन्छ। भगवान कृष्णले अवतार धारण गरेर त्यही नदी पार गरेर गोकुलमा प्रस्थान गर्नुभएको थियो र गोकुलमा नन्द बाबा अनि यशोदा आमाको घर थियो। अब यहाँ बुझ्नुपर्ने के छ त भन्दा भगवान कृष्णलाई जन्म दिने माता पिता एउटा हुनुभयो, तर लालन पालन गर्ने माता पिता फेरि अर्कै हुनुभयो। त्यही भएर कति बेला कथामा भन्दा नाम फरक आउँछन्, कति बेला यशोदा आउँछ, कति बेला देवकी आउँछ, त्यो बुझ्नु होला। किनभने जन्म दिएको कसले हो त भन्दा देवकीले, अनि लालन पालन कसले गर्यो त भन्दा यशोदाले। देवकी त जेलमा हुनुहुन्थ्यो, त्यही भएर यशोदाले लालन पालन गर्नुभयो गोकुलमा। अब 85 वर्षका नन्द बाबा अनि 75 वर्षकी नन्द रानी यशोदा आमा, जब उहाँका सन्तान भएनन्, भगवत कृपाले कृष्ण जस्तो परमात्माको जन्म भएको थियो। अब त पुतना नाम गरेकी राक्षसनी सिधै गई छ गोकुलमा, यशोदाको गाउँमा गई, यशोदाको घरमा पुगे। अनि यशोदाको घरमा गएर बोलाउँछ, ए दिदी बधाई हो बधाई हो भन्न थाली। यशोदा भित्रबाट बाहिर आउनुभयो, यसो हेर्नुहुन्छ कति राम्री सुन्दरी युवती ढोकामा उभिरहेकी छन्। यसो हेर्नुभयो, विचार गर्नुभयो, आफूले चिनेको छैन।
यशोदाले मनैमन कल्पना गर्नुभयो, मैले वृद्ध अवस्थामा यो सन्तानलाई जन्म दिएको कारणले गर्दा आज मलाई भेट्नको लागि र मेरो बच्चालाई आशीर्वाद दिनको लागि चिनेका मान्छे पनि आएका छन्, नचिनेका मान्छे पनि आएका छन्। अब बिचरा यी युवती पनि यति राम्रै छन्, स्वर्गकी अप्सरा जस्तै छन्, सायद मेरो बच्चालाई आशीर्वाद दिनको लागि भनेर आएकी होलिन्। अब मैले कहाँबाट आयो, किन आयो भनेर प्रश्न गरौँ भने बिचरा नराम्रो मान्ले। यस्तो हुन्छ नि हैन कहिलेकाहीँ। अब हाम्रो घरमा कोही अतिथि आयो, हामीलाई जानेर बुझेर चिनेर हाम्रो घरमा अतिथि आयो, तर घरको मान्छेले चाहिँ कहाँबाट आउनुभयो, किन आउनुभयो, कसले बोलायो भनेर भनिदियो भने उसलाई अप्ठ्यारो लाग्छ लाग्दैन? जस्तै सापकोटा परिवारले यति ठुलो कार्य गर्नुभएको छ, अब यहाँ कुन नयाँ मान्छे आउला रे, हामीले नचिनेको मान्छे आउला, अनि गएर हजुर कहाँबाट आउनुभयो, किन आउनुभयो भनिदियो भने उसलाई कति अप्ठ्यारो महसुस हुन्छ होला। आज यशोदाले विचार गर्नुभयो, मैले बच्चा जन्माएँ, यो खुसियालीमा चिनेका मान्छे आए पनि आएका छन्, नचिनेका मान्छे पनि आएका छन्, यिनी पनि पक्कै पनि आशीर्वाद दिनको लागि आएकी होलिन् भन्ने खालको भावना आज यशोदालाई भयो। अनि त्यो पुतना नाम गरेकी राक्षसले पनि भन्छन्, दिदी तिमीलाई बधाई छ, बधाई छ, बधाई छ। ओहो, मैले जब थाहा पाएँ कि तिमीले वृद्ध अवस्थामा सन्तानलाई जन्म दिएछौ, बालकलाई जन्म दिएछौ, त्यो खुसियालीमा म त बधाई दिनको लागि भनेर, त्यो बच्चालाई आशीर्वाद दिनको लागि भनेर म आएकी हुँ। तिम्रो बच्चा कहाँ छ ल भन भनिसकेपछि आमा यशोदाले भन्नुभयो, ल बहिनी, मैले बच्चालाई भर्खरै दुग्धपान गराएर सुताएकी छु, मेरो बच्चा भर्खरै सुतिराखेको छ, यहाँबाट जाऊ, त्यो कोठामा मैले बच्चालाई सुताएकी छु, नउठाउनु, अनि गएर शिरमा हात राखेर आशीर्वाद मात्रै दिएर आउनु है भनेर आमा यशोदाले त्यो राक्षसलाई आग्रह गरिदिनु भयो। अब त राक्षसले भित्र गई अनि गएर यसो हेरी, अनि टाढैबाट भगवान कृष्णले त्यो राक्षसलाई देख्नुभयो। टाढैबाट राक्षसलाई देखिसकेपछि भगवानले पनि नाटक गरिदिनु भयो, आफू निधाए जस्तो गर्नुभयो। भगवान निधाउनु भएको थिएन, तर भगवानले निधाएको नाटक गर्नुभयो। विबुध्यतां बालकमारिकाग्रहं चराचरात्मा सनिमीलिते क्षणः अनन्तमारोपयदङ्कमन्तकं यथोरगं सुप्तमबुद्धिरज्जुदेः। जब भगवान जानुभयो, भगवानले जब त्यो पुतना नाम गरेकी राक्षसलाई देख्नुभयो, अनि भगवानले दुईटै नेत्रहरू बन्द गरिदिनु भयो, आँखा बन्द गर्नुभयो। अब यो आँखा किन बन्द गर्नुभयो त भगवानले, बुझ्नु होला। त्यो राक्षसले देखेर भगवानले आँखा किन बन्द गर्नुभयो त भन्दा यहाँ विद्वानहरूले धेरै मतहरू भन्नुभएको छ, मतहरू लगाउनु भएको छ, आफ्ना आफ्ना भावनाहरू, आफ्ना आफ्ना विश्वासहरू के छ त भनेर भन्दा यी दुईवटा नेत्रलाई, एउटा नेत्रलाई सूर्यलोक भनिएको छ, एउटा नेत्रलाई चन्द्रलोक भनिन्छ। हजुरले जस्तै स्वर्ग भनेको सुन्नु भएको छ, वैकुण्ठ भनेको सुन्नु भएको छ, गोलोक भनेको सुन्नु भएको छ, होइन? मान्छे मरिसकेपछि एउटा न एउटा लोक जान्छ। नराम्रो काम गरेको भए नरक जान्छ, धर्म गरेको भए स्वर्ग जान्छ, भगवानको भक्ति आराधना गरेको रहेछ भने गोलोक धाम वैकुण्ठ धाम जान्छ भने जस्तै यो सूर्यलोक र चन्द्रलोक पनि त्यस्तै हुन्। सूर्यका भक्त मरे भने सूर्यलोक जान्छन्, चन्द्रमाका भक्त मरे भने चन्द्रलोक जान्छन्। अनि यी दुईटा नेत्रलाई चाहिँ सूर्यलोक र चन्द्रलोक मानिएको रहेछ। सूर्यलोक र चन्द्रलोकले मनै मन कल्पना गरे, ओहो यो पुतना जस्ती राक्षसनी परमात्मा कृष्णलाई मार्न भनेर आएकी छ, तर यसले परमात्मालाई मार्न सक्दैन, स्वयं भगवानले नै यो राक्षसलाई मारिदिनुहुन्छ। अब भगवानको हातबाट मरी भने यो नरकमा जाने कुरा त हुँदैन। भगवानको हातबाट मरी भने कुनै न कुनै यो लोकमा जान्छ। त्यही भएर हामीले सूर्यलोक र चन्द्रलोकमा चाहिँ हामीले प्रवेश गर्न दिने छैनौँ भनेर सूर्यलोक र चन्द्रलोकका दुवै ढोका बन्द भए, अथवा भगवानले नेत्र बन्द गर्नुभयो। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
बुझ्नु भएको छ नि होइन? दुईटै लोकले बन्द गरिदिए, ढोका बन्द गरिदिए कि। अनि अर्को भावना के रहेछ त भन्दा भगवान भगवानले विचार गर्नुभयो, म त ब्रजमण्डलमा माखन र मिश्री खान भनेर आएँ। माखन र मिश्री भनेको हिजो खाइयो नि हामीले नौने घिउ हो, त्यसलाई माखन भनिन्छ, भगवान कृष्णको प्रिय। यो ब्रजमण्डलमा माखन र मिश्री खान भनेर आएँ, आएका 6 दिन पनि भएका छैनन्, तर पुतना जस्ती राक्षसले मलाई विष खुवाएर मार्न भनेर आएकी छ, त्यही भएर मलाई विष खाने आदत छैन। विष खाने आदत त भगवान शंकरलाई छ। त्यही भएर हे भगवान शंकर, हे भोलेनाथ, मैले त विष खाए जस्तै गर्छौँ, तर पचाउने काम हजुरले गरिदिनु होला भनेर भगवान कृष्णले दुईटै नेत्र बन्द गरेर भगवान शिवजीको ध्यान गर्नुभयो। जय बोलो कैलाशपति महादेवको।
जय हो।
यो दोस्रो भावना भयो। अनि अर्को तेस्रो भावना, भगवान कृष्णले मनमा विचार गर्नुभयो, आँखामा आँखा जुध्यो भने प्रेम हुन्छ रे। भगवानले विचार गर्नुभयो, मेरा आँखा त त्यत्तिकै चञ्चले छन्, यो पुतना राक्षसले मलाई मार्न भनेर आएकी छ, यदि यो राक्षसले आएर मेरा आँखामा आँखा जुदाएर हेरी भने यसले मलाई मार्दिन, यसले त मलाई माया गरेर जान्छ। मार्न भनेर आएकी छ, तर मेरा आँखामा आँखा जुदाई भने यसले मलाई माया गरेर जान्छ। त्यही भएर यस्ती दुष्ट पापिनीलाई आँखा लगाएर माया गर्न भन्दा बरु आँखा बन्द गर्ने जाति हुन्छ भन्ने भावना लिएर भगवान श्रीकृष्णले आँखा बन्द गर्नुभयो। पुतनालाई लाग्यो बच्चा निदाएको रहेछ। बुझ्नुहोस् है प्रसङ्ग, बच्चा निदाएको रहेछ, बच्चालाई मार्न सजिलो हुने भयो भनेर अब तुरुन्तै बच्चालाई उठाएर काखामा राखी, बच्चालाई उठाएर काखामा राखी अनि आफ्नो स्तनमा बाहिरबाट विषलेपन गरी, आफ्नो स्तनको बाहिरपट्टि विषलेपन गरी अनि आऊ बाबु आऊ, तिमीलाई मैले दुग्ध पान गराउँछु, स्तनपान गराउँछु, तिमीले स्तनपान गर भनेर जब आफ्नो स्तनपान गराउन थाली, त्यही बेलामा भगवान श्रीकृष्णले सबैभन्दा पहिला दुग्धको बाहिरबाट विष दलिएको थियो, त्यो विषलाई भगवानले पान गर्नुभयो। त्यस पछाडि भगवानले दुग्ध पान गर्नुभयो र दुग्ध पान गर्दै गर्दै जाँदा त्यही दुधको माध्यमबाट, दुग्धको माध्यमबाट नै भगवानले प्राण खिचिदिनु भयो पुतनाको। तस्मिन् स्तनं दुर्जर वीर्य मूलवणम घोराङ्कमादाय शिशोरददावध गाढं कराभ्यं भगवान प्रपीड्य तत प्राणै समं रोष समन्वितो पिबता। भगवान श्रीकृष्णले स्तनको माध्यमबाट पुतनाको प्राण खिचिदिनु भयो। अब त उसलाई छटपट्टि हुन थाल्यो, चित्कार गर्न थाली, कराउन थाले, ए बाबु सामुञ्चा मुञ्चा लमिति प्रभाषणे, ए बाबु छोड्दे छोड्दे छोड्दे, अब मैले तँलाई केही पनि गर्दिन, मैले तँलाई मार्दिन भनेर भन्दा भगवानले भन्नुभयो, हे पुतना, यति छिटो मैले कुनै पनि भक्तलाई समाउँदिन, तर मैले समाए भने अब छोड्न जानेको छैन, अब त मैले मुक्ति दिलाएरै छाडिदिन्छु भनेर आज भगवानले प्राण खिचिदिनु भयो र कालान्तरमा पुतनाको मृत्यु भयो। भगवान कृष्णले जन्म धारण गरेको छैटौं दिनको दिन भयंकर ठुलो शरीर गरेकी राक्षसनी पुतनालाई वध गरिदिनु भयो। जय बोलो सच्चिदानन्द भगवानको हरे कृष्ण।
जय हो।
6 दिनका थिए ठुली पुतना मार्दिए, कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए, कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए।
हे कृष्ण छ दिनका थिए ठुली पुतना मार्दिए। कृष्ण छ दिनका थिए ठुली पुतना मार्दिए। कृष्ण छ दिनका थिए ठुली पुतना मार्दिए। ठुली पुतना मार्दिए।
जय बोलो रामचन्द्र भगवानको, यज्ञ नारायण भगवानको।
जय हो।
आज भगवान श्री कृष्ण आफू जन्मेको छैटौं दिनमा, भगवान श्री कृष्ण जन्मेको छैटौं दिनमा आज पुतना जस्ती राक्षसलाई भगवानले वध गरिदिनु भयो। अब त पुतनाको वध गर्दाखेरि यति ठुलो विकराल शरीर भैमा लड्दाखेरि यति वृक्षहरू ढले भन्ने कुरा सीमै रहेन। ल हेर्नुहोस्, यति ठुलो शरीर गरेकी नारी रहेछन्, आज उनको शरीर ढल्दाखेरि कति बुट्टाहरू ढले भनेर भागवतमा वर्णन गरिएको छ। पतमानोपि तद्देहं त्रिगव्योत्यन्तर द्रुमान् चूर्णयामास राजेन्द्र महदासी तदद्भुतम्। अब त यति ठुलो आवाज आयो, आकाशबाट गर्जना भए जस्तै, चड्किनी परे जस्तै भयंकर ठुलो जब आवाज आयो, बिचरा आमाले काम गरिरहनु भएको थियो, भान्सामा काम गरिरहनु भएको थियो। जब ठुलो गर्जना सुन्नुभयो, त्यो आवाज आयो, ओहो मेरो छोरा कतै डराउन त डराएन, मैले भर्खर मेरो छोरालाई सुताएकी थिएँ, कतै बिउजिन त बिउजिन, के भयो होला भनेर जब आमा यशोदा बच्चालाई सुताएको ठाउँमा हेर्नको लागि भनेर जानुभयो, अब त सुताएको ठाउँमा बच्चा छैन। अब आमा चित्कार गर्न लाग्नुभयो, हे भगवान मेरो छोरा कहाँ गयो होला, आज जन्मेका 6 दिन पनि भएका छैनन्, मेरो छोरालाई कसले लग्यो होला भनेर अब त चिच्याउँदै चिच्याउँदै बाहिर निस्किनु भएको थियो। बाहिर निस्किँदा त भयंकर ठुलो शरीर गरेकी राक्षसनी उत्तानो परेर भैँमा लडिरहेकी छ, अनि उसैको छातीमा गएर भगवान कृष्ण खेलिरहनु भएको छ। भयंकर ठुलो शरीर गरेकी पुतना राक्षसनी उत्तानो परेर लडिरहेकी छ, अनि उसैको छातीमा गएर भगवान कृष्ण खेलिरहनु भएको छ। अब त आमा हतार हतार जानुभयो, आफ्नो गएर बच्चालाई च्याप्प समाउनु भयो, हे भगवान मेरो छोरालाई मार्न भनेर यो राक्षसनी आएकी रहेछ, तर मेरो छोरालाई केही पनि भएको छैन, धन्न भगवानले मेरो छोरालाई रक्षा गर्नुभएछ, कतै मेरो बच्चाको सातो गयो कि भनेर तुरुन्तै आमाले के गर्नु भएछ त भन्दा बच्चालाई गोठामा लिएर जानुभएछ। त्यही भएर बच्चा तर्सिन्छन् नि कहिलेकाहीँ, तर्स्यो भने के गर्ने त भन्दा भागवतले वर्णन गरिदियो। आमाले सिधै गोठामा लिएर जानुभयो, मेरो बच्चालाई यो राक्षसले छोएकी छ, मेरो बच्चाको सातो गयो होला, अब मैले सातो उतार दिन्छु भनेर सिधै गोठामा लगेर गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकम् रक्षां चक्रुसंकृतां द्वादशाङ्गेषु नामभि। सबैभन्दा पहिला गोठामा लगेर गोमूत्रले स्नान गराइदिनु भयो। गोमूत्रमा गाईको पुच्छर चोब्ने अनि यसरी छेप्ने अनि मन्त्र फुक्ने, सातो फुक्ने मन्त्र, सातो फुक्ने मन्त्र कतै कसैलाई यदि चाहियो भने यी याद गर्नुहोला सातो फुक्ने मन्त्रहरू, जसलाई विधिवत कर्म गर्नाले र यो मन्त्रले सातो फुक्नाले सातो गएको ठिक हुन्छ। जय बोलो सच्चिदानन्द भगवानको। इन्द्रियाणि ऋषिकेश प्राणान्नारायणो बतो श्वेतदीपपतिश्चित्तं मनोयोगेश्वरो बतो कृष्णे गर्भस्तुते बुद्धिर आत्मानं भगवान् परा क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। यस्तै यस्तै गरेका 8वटा श्लोकहरू रहेका छन्, 8वटा मन्त्र। अक्षरले चोप्दै यसरी मन्त्र भन्दै सेचन गर्दै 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 जानुभयो, मेरो बच्चाको सातो जाओस् भनेर, सातो आओस् भनेर यसरी सेचन गर्दै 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 जानुभयो। अनि उता नन्द बाबा मथुरामा वार्षिक कर बुझाउनको लागि भनेर जानुभएको थियो। जब आउनुभयो यो घटना भएको कुराहरू उहाँ थाहा पाउनुभयो। अब के गर्ने त भन्दा गाउँलेहरू सबैजना मिलेर अब यो पुतना जस्ती राक्षसलाई दाह संस्कार गरिदिनुपर्छ। अब यसलाई बोकेर लिएर जान सकिँदैन, यति ठुलो शरीर छ। अब भएभरिका बुट्टाहरू पनि जति पनि ढलेका छन्, भएभरिका बुट्टा काटेर यहीँ थुपार दिने अनि यहीँ आगो लाग्ने, अब यसलाई दाह संस्कार गरिदिनुपर्छ भनेर जब त्यहाँ दाह संस्कार गरियो, आगो लगाइयो। आगो लगाउँदा त शुकदेव स्वामीले भन्नुहुन्छ, परीक्षित, पुतनाको त्यो शरीरलाई आगो लगाउँदा यति राम्रो सुगन्धी आयो नि, यति राम्रो सुगन्धी त कुनै अत्तरमा पनि आउँदैन, सेन्ट हुन्छ नि त्यसमा पनि आउँदैन, यति राम्रो सुगन्धी आयो त्यो शरीर दाह संस्कार गर्दा। अनि पुतना जस्ती राक्षसलाई भगवान कृष्णले आमाको गति प्रदान गर्नुभएको थियो। आमा आफ्नै आमालाई जुन गति दिनुपर्ने हो त्यो गति भगवानले पुतनालाई दिनुभयो भनेर भन्दाखेरि आज यहाँ राजा परीक्षितले सोध्नुभयो, भगवान यो किन त्यस्तै राक्षसनीलाई दाह संस्कार गर्दा पनि आज आमाको गति प्रदान गर्नुभयो भगवानले, यो कारणै के थियो, यसको पुरा परिचय दिनुहोस् भनेर भन्दा पुतनाको परिचय दिनुभयो। यसको परिचय के थियो त भन्दा पुतना लोकबालग्नी राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं दत्त्वा पसाद्गतिम्। यसको नाम के हो त भन्दा पुतना। अब यो पुतनाको अर्थ के हुन्छ त भन्दा पुत भनेको पवित्रता हो, बुझ्नु होला। संस्कृतमा पुत भनेको पवित्रता र पछि गएर नजोडिँदाखेरि यसको अर्थ के हुन्छ त भन्दा जसमा पवित्रता छैन त्यसको नाम पुतना। बुझ्नु पनि हैन, पुत भनेको पवित्रता हो, तर एउटा नको अक्षर जोडिनाले जसमा पवित्रता छैन, जो अपवित्रता छ त्यसको नाम पुतना। जसको नामै राम्रो छैन, नाम राम्रो थिएन भने यसको के अरू काम राम्रो थियो त भन्दा होइन, काम पनि यसको राम्रो थिएन। के गर्थी त भन्दा लोक बालग्नी, बच्चाहरूलाई देख्नै नहुने, बच्चाहरूलाई देखि भने घाँटी निमटेर फालिदिइहाल्थे यिनीहरूतिर, बच्चाहरूलाई मारिदिइहाल्थे। जसको नाम राम्रो छैन, जसको काम राम्रो छैन, अनि के यसको स्वभाव राम्रो थियो त भगवानले आमाको गति प्रदान गर्नुभयो? होइन होइन, यसको स्वभाव पनि राम्रो थिएन। कस्ती थिए त भन्दा राक्षसी, यो राक्षस स्वभावकी थियो। त्यति मात्रै होइन, यसले फलाहार गर्थी होली होइन, फलफुल खान्थे होली होइन होइन, यसले फलफुल खाने होइन, रुधिरासन, रुधिर भनेको रगत खान्थे। जसको नाम राम्रो छैन, जसको काम राम्रो छैन, जसको स्वभाव राम्रो छैन, जसको भोजन राम्रो छैन, अनि जिघांसयापि हरे, जसलाई पनि देखेपछि नराम्रो मात्रै सोच्थे, उसको मनबाट राम्रा कुरा कहिले पनि निस्किँदैन थिए। यस्तैलाई पनि भगवानले आमाको गति प्रदान किन गर्नुभयो त भन्दा केवल एउटा मात्रै गुण रहेछ त्यो पुतनामा। के गुण रहेछ त भन्दा स्तनं दत्त्वा पसाद गतिम। एउटा मात्रै गुण थियो, त्यो गुण के थियो त भन्दा मैले कृष्णलाई दुग्ध पान गराउँछु भनेर आएकी थिएँ। भगवानले बुझ्नुभयो, हुन त अवगुण धेरै छन् पुतनाका, तर यसले मलाई स्तनपान गराउँछु, दुग्धपान गराउँछु भनेर आएकी थिए। त्यसै कारणले यो मेरी आमा समान हो। आमा अन्धी भए पनि, लाठी भए पनि, नराम्री भए पनि, राम्री भए तापनि आमाका अवगुणहरू हेर्न हुँदैन, आमाको गुण हेर्नुपर्छ। त्यही भएर आज मेरी आमा बनेर यो पुतना आएकी थिए। त्यसै कारणले गर्दा यसलाई मैले अब जति अवगुण भए तापनि मैले आमाको गति प्रदान गर्नुपर्छ भनेर भगवान श्रीकृष्णले पुतना जस्ती राक्षसनीलाई आमाको गति प्रदान गर्नुभएको थियो। जय बोलो सच्चिदानन्द भगवानको। त्यही आमाको गति प्रदान गरेको कारणले गर्दा दाह संस्कार गर्दा पनि सुगन्धी आएको थियो। त्यस्तै पापिनीलाई डढाउँदा पनि आज त्यो शरीरबाट सुगन्धी प्रकट भएको थियो। परीक्षित राजाले भन्नुभयो, भगवान यो जन्मको कर्मले त पक्कै पनि भगवानले आमाको गति दिनु भएन होला। सायद पूर्व जन्ममा यो पुतना नाम गरेकी राक्षसनीले पूर्व जन्ममा राम्रो कर्म गरेकी हुनपर्छ। यो पूर्व जन्ममा यो राक्षसनी के थिए, पूर्व जन्मको कथा सुनाइदिनुहोस् भनिसकेपछि अब पूर्व जन्मको इतिहास सुनाउनु भयो। यो पूर्व जन्ममा बलि राजाकी छोरी रहेछ। अब बुझ्नु होला है, पूर्व जन्ममा बलि राजाकी छोरी। जब बलि राजाले यज्ञ गर्नुभयो, बलि राजाको यज्ञमा स्वयं वामन भगवान 3 चरण भूमिदान लिनको लागि भनेर बलि राजाको यज्ञमा आउनुभयो। अनि बलि राजाले जब वामन भगवानलाई देखे अनि स्वागत गर्न थाले, हे ब्राह्मण देवता, हजुरलाई स्वागत छ, स्वागत छ, स्वागत छ। आज हजुर जस्तो ब्राह्मण देवता मेरो यज्ञमा आउनु भएको छ, हजुरको आगमनले आज मेरा पितृहरूको उद्धार भयो, मेरो कुल धन्य भयो, मेरो घर पवित्रता भयो। हजुर जस्तो मेरो घरमा ब्राह्मण आउनाले मेरो जीवन धन्य भयो, मेरो यज्ञ सफल भयो भनेर बलि राजाले प्रशंसा गरे। त्यही बेलामा बलि राजाकी छोरीले टाढैबाट त्यो बच्चालाई देखिरहेकी रहेछन्। बलि राजाकी छोरीले देखिन् अनि उनले मनमा सोचिन्, ओहो कति राम्रो बच्चा रहेछ, सानो बच्चा टुप्लु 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 गर्दै हिँड्दै आएको। अनि त्यो बच्चालाई देखिसकेपछि बलि राजाकी छोरीले मनमा कल्पना गरे कि ओहो कति राम्रो बच्चा रहेछ, यति राम्रो बच्चालाई मैले आफ्नो काखामा राखेर स्तनपान गराउन पाएदेखि कति आनन्दको अनुभूति हुन्थ्यो होला भनेर सुरुमा देख्दाखेरि कल्पना गरे कि, बुझ्नुहोस् है प्रसङ्ग, सुरुमा कल्पना गरिन्। अनि वामन भगवान बलि राजासँग जानुभयो अनि त्यहाँबाट विदाई भएर हिँड्ने बेला हो। ल बलि, तिम्रो यज्ञमा आए, दर्शन पाएँ, धेरै खुसी लाग्यो, ल मलाई बिदा देऊ, म त जान्छु भनिसकेपछि बलि राजाले भने, हे ब्राह्मण देवता, हजुर मेरो यज्ञमा आउनु भएको छ भने कुनै न कुनै हजुरले दान लिएर जान पर्छ। यदि हजुरले मेरो यज्ञबाट कुनै पनि दान नलिकन जानुभयो भने मेरो यज्ञ पूर्ण हुन सक्दैन भन्दा वामन भगवान ब्राह्मण देवताले भन्नुभयो, बलि मलाई कुनै कुराको आवश्यकता छैन, मलाई केही पनि चाहिँदैन, मलाई बिदा देऊ हुन्छ भनेर भन्दा पनि बलि राजाले भने, होइन भगवान, मैले केही न केही दान दिनै पर्छ हजुरलाई, हजुरलाई इच्छा छैन भने पनि मेरो खुसीको लागि भए तापनि हजुरले दान लिइदिनुहोस्, तर हजुरलाई के चाहिन्छ भन्नुहोस्, हजुरलाई मैले जे चाहिन्छ त्यो दान गर्छु भन्दा पहिला त वामन भगवान ब्राह्मण देवताले मलाई केही पनि चाहिँदैन भन्नुभयो। अनि पछि गएर भन्नुहुन्छ, हेर बलि, मलाई लिने इच्छा त केही पनि थिएन, तर तिमीले अति नै गर्यौ, दान नदिकन मलाई जानै दिँदैन भने मलाई धेरै चाहिँदैन, मलाई 3 पाइला भूमि दान गर भन्नुभयो। मलाई धेरै चाहिँदैन, 3 पाइला भूमि दान गर भनेर भन्दा अब बलि राजा गिडगिडाउन थाले, महाराज हजुरले कुरो गर्ने बेलामा त कति पाको कुरा गर्नुभयो, पाको मान्छेले जस्तो कुरा गर्नुभयो, तर माग्ने बेलामा बच्चाले मागे जस्तै माग्नुभयो। कमसेकम बलि राजाको द्वारमा आइसकेपछि अलि जग्गा माग्नुहोस् न, अलि जग्गा जमिन माग्नुहोस्, मात्र 3 पाइला भूमिमा के हुन्छ, न त घर बन्छ, एउटा कोठा पनि बन्दैन। त्यही भएर ब्राह्मण देवता म दिने मान्छे तयारी छु भने हजुर लिने मान्छे कन्जुसाइ गर्न पर्दैन, हजुरले हिम्मतले माग्नुहोस्, के चाहिन्छ म हजुरलाई परिपूर्णता गरिदिन्छु भनिसकेपछि वामन भगवानले भन्नुभयो, हेर बलि, मलाई 3 पाइला भन्दा बढी मलाई आवश्यकता छैन, यदि दिन सक्छौ भने मलाई 3 पाइला भूमि देऊ, यदि दिन सक्दैनौ भने मलाई त्यो पनि चाहिँदैन, मलाई बिदा देऊ, म जान्छु भनिसकेपछि ल ठिकै छ, 3 पाइला भए तापनि भूमिदान गर्छु भनेर बलि राजाले ब्राह्मण देवतालाई वामन भगवानलाई 3 पाइला भूमिदान गर्छु भनेर संकल्प गर्नुभयो। यो प्रसङ्ग अलि लामो छ, त्यहाँ शुक्राचार्य आएर रोक्नुहुन्छ, नदेऊ भन्नुहुन्छ, यो नारायण हो, यो छलिया हो, यसले छल्छ, नदेऊ भन्नुहुन्छ, धेरै कुराहरू हुन्छन्। र कालान्तरमा जब संकल्प हुन्छ, संकल्प भइसकेपछि वामन भगवानले विराट रूप धारण गर्नुहुन्छ। जय बोलो वामन भगवानको। विराट रूप धारण गर्नुभयो। विराट रूप धारण गरेर जब गएर नाप्न लाग्नुभयो, संकल्प कतिको भएको छ त भन्दा 3 पाइला भूमिदान गर्न भनेर संकल्प भएको छ। अनि जब नाप्न जाँदाखेरि 2 पाइलामा नै सर्वस्व समाप्त भएर गयो। अनि अब तेस्रो पाइला नाप्नको लागि ठाउँ रहेन। वामन भगवानले भन्नुभयो, बलि अब तिमीले भन, तिमीले 3 पाइला भूमिदान गर्छु भनेर मलाई संकल्प गरेका थियौ, तर 2 पाइलामा नै तिम्रो सर्वस्व समाप्त भएर गयो भने अब एक पाइला कहाँ राखौँ भनेर भन्दा, या त तिमीले त्यो बोलेको वचन पुरा गर, नभए मैले तिमीलाई बाँधिदिन्छु, तिमी नरकमा जानुपर्छ, तिमीलाई मैले दण्ड दिन्छु। अब त के भयो त भन्दा वामन भगवानले बलि राजालाई दण्ड दिन लाग्नुभयो, बाँधिदिनु भएछ। अब यो दृश्य कसले देखेको छ? उता छोरीले देखिराखेकै छन्। छोरीको मन परिवर्तन भयो। सुरुमा ती ब्राह्मण आउँदा के भनेकी थिइन्?
ओहो कति राम्रो बच्चा रहेछ, यति राम्रो बच्चालाई काखामा राखेर यदि स्तनपान गराउन पाएदेखि कति आनन्दको अनुभूति हुन्थ्यो भनेर कल्पना गरेकी छोरीले जब पछि लेनदेनमा कुरा मिलेन, लेनदेनमा कुरा नमिलिसकेपछि आज तिनै छोरीको मुखबाट निस्क्यो, यो त विष खुवाएर मार्ने जस्तो रहेछ, यो त विष खुवाएर मार्ने जस्तो रहेछ भनेर मनले कल्पना गरेको कारणले गर्दा भोलि गएर भगवानले दुईटै इच्छा पूरा गरिदिनु भयो। उनले स्तनपान पनि गराउन पाइन् अनि स्तनमा उनले विष दलेर आएकी थिइन् अनि विष दलेर भगवानलाई मार्ने योजनाले पनि आउन पाइन्। किन त भन्दा यो सबै पूर्व जन्मको प्रभाव थियो। जय बोलो सच्चिदानन्द भगवानको अब यता बलि राजाले तीन पाइला पूर्ण गर्नको लागि वामन भगवानसँग प्रश्न गर्नुहुन्छ, भगवान मैले बोलेको वचनबाट म हार्नेवाला छैन, मैले हजुरलाई तीन पाइला भूमिदान गर्छु भनेर संकल्प गरिसकेको छु।
जय हो।
यदि मैले संकल्प पूरा गरिनँ भने मलाई नरकमा जान पर्छ थाहा छ, तर मैले एउटा कुरा भन्छु, हजुरले मलाई भन्नुहोस् है भनेर आग्रह गर्नुभयो। बलि राजाले वामन भगवानलाई भन्नुहुन्छ, हे भगवान हजुरले भनिदिनुहोस्, दान ठुलो हुन्छ कि दानी ठुलो हुन्छ भनेर भन्दा भगवानले भन्नुभयो, बलि दान भन्दा दानी दशौं गुणा ठुलो हुन्छ। दान भनेको त सम्पत्ति मात्रै हो, तर त्यो सम्पत्तिको मालिक दशौं गुणा ठुलो हुन्छ भनिसकेपछि बलि राजा प्रसन्न भएर भन्नुहुन्छ, भगवान त्यसो भए मलाई के को चिन्ता, मैले त मेरो सर्वस्व सम्पत्ति मात्रै हजुरलाई दान गरेँ, मेरो सारा सम्पत्ति समाप्त भयो भनेर मलाई चिन्ता छैन। दान भन्दा दानी 10 गुणा ठुलो हुन्छ भने हजुरको बचेको एउटा चरण मेरो शिरमा राखिदिनुहोस्, मेरो शिरमा राखेर तीन चरण परिपूर्णता गर्नुहोस्, म बोलेको वचनबाट हार्नेवाला छैन भनेर बलि राजाले भनिसकेपछि वामन भगवानले भन्नुभयो, बलि त्यसो भए देऊ सिरै, तिम्रो शिर देऊ, देऊ सिरै, तिम्रो शिर देऊ भनेको कारणले गर्दा तिहारमा देउसिरै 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 भन्ने चलन छ कि छैन? बलि राजाले पठाएर हामीहरू देउसी खेल्न आएको भन्ने खालका शब्दहरू छन् कि छैनन्? हो, यहीँबाट आउँछ। आज भगवान वामनले बलि राजालाई तिम्रो शिर देऊ भनेर भन्नुभएको थियो। अब त जताततै हल्ला भएछ, हो बलि राजाले यज्ञ गरेका, त्यो यज्ञमा वामन भगवान ब्राह्मणको रूप धारण गरेर आउनु भएको, अनि दान दिने बेलामा लेनदेनमा कुरा नमिलेको, अनि पछि गएर बलि राजाले ब्राह्मणको प्रसन्नताको लागि आफ्नो शिर समेत प्रदान गरे। अरे ओहो यिनको त भलो होस् भलो होस् भनेर आशीर्वाद दिएछन् गाउँलेहरूले। यिनको त भलो होस् भलो होस् भन्दै भन्दै जाँदा भैलो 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 भन्ने प्रचलन पनि त्यहीँबाट आएको थियो। जय बोलो सच्चिदानन्द भगवानको हरि।
जय हो।
बलि राजा आपदमा परे, तिनै लोक बामनले छल गरे। बलि राजा आपदमा परे, तिनै लोक बामनले छल गरे।
बलि राजा आपतमा परे, तिनै लोका बामनले छल गरे।
सबैले ताली सेवा गरौँ है। जय हो,
हे बलि राजा आपतमा परे, तिनै लोका बामनले छल गरे। बलि राजा आपतमा परे, तिनै लोका बामनले छल गरे। बलि राजा आपतमा परे, तिनै लोका बामनले छल गरे।
जय बोलो रामचन्द्र भगवानको।
जय हो।
अब त सज्जन यसरी भगवान शुकदेव स्वामीले राजा परीक्षित यसरी पुतना मर्दनको कथा विस्तारले वर्णन गर्नुभएको छ। जय बोलो सच्चिदानन्द भगवानको। अब भगवान कृष्ण भगवान बिस्तारै बिस्तारै बढ्दै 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 जानुभयो। अनि भगवानले गएर एक दिन तृणावर्त नाम गरेको दानवलाई पनि वध गरिदिनु भयो। अब त भगवानले जन्म लिएका पनि धेरै समय भए, नामाकरण भएको छैन। जन्मेर पनि 11औं दिनमा नामाकरण गर्नको लागि पनि गाह्रो भयो भगवानलाई। अब यता वसुदेवलाई चिन्ता भयो मथुरामा। वसुदेवले गर्गाचार्य नाम गरेका मुनिलाई आएर बोलाउनु भयो। अनि गर्गाचार्यलाई बोलाएर भन्नुभयो, हे गर्गाचार्य मुनि, हजुरले गोकुलमा गएर मेरा बच्चाहरूको नामाकरण संस्कार गरिदिनुहोस्, बच्चाहरूको न्वारन भएको छैन, हजुरले गएर न्वारन गरिदिनुहोस् भनेर भन्दा गर्गाचार्यले भन्नुहुन्छ, हे वसुदेव, यदि म त्यहाँ गएर नामाकरण गरेको
लाइन जानुभयो अब।